नमस्ते, अन्यंगसेयो। सम्पूर्ण एपिएस भाषा विद्यार्थी पाराकीहरूको लागि मेरो च्यानलमा वान्याङहाम्निदा हैन, स्वागत छ तपाईहरुलाई। तपाईहरु आजको भिडियो चाहिँ के को बारेमा बन्दैछ भनेर जान्नु चाहनुहुन्छ भनेदेखि चाहिँ आजको भिडियो चाहिँ हाम्रो नयाँ जति पनि नयाँ पढ्दै हुनुहुन्छ एपिएस भाषा हैन, उहाँहरूको लागि विशेष हुनेछ हैन। वर्ड मिनिङ पढ्न गाह्रो हुन्छ, त्यसैले उहाँको लागि विशेष हुन्छ। हाम्रो च्यानलमा चाहिँ कोरियन ल्याङ्ग्वेज सम्बन्धी विभिन्न अब सान्दर्भिक भिडियोहरू बन्ने भएको कारणले गर्दा यदि तपाईहरुलाई इन्ट्रेस्ट हुनुहुन्छ भनेदेखि हाम्रो च्यानलमा जोडिन सक्नुहुन्छ सब्स्क्राइब गरेर हैन। अनि तपाईहरुको अब कोही आफन्तहरू यस्तै भाषाहरू पढ्दै हुनुहुन्छ, ल्याङ्ग्वेज पढ्दै हुनुहुन्छ भनेदेखि उहाँहरूलाई पनि भिडियो सेयर गरेर उहाँहरूसम्म पुर्याइदिनु होला, ताकि उहाँहरूलाई पनि सहयोग हुन्छ। र अनि तपाईहरुको एक सब्स्क्राइबले पनि आगामी दिनमा मलाई यस्तै भिडियोहरू बनाउन अझै मोटिभेट हुनेछ हैन। त्यसैले गर्दा पनि तपाईहरुको एक सब्स्क्राइब गरिदिनु हुन भन्ने अनुरोध गर्दछु। ल त अब भिडियोलाई स्टार्ट गरौँ। विद्यार्थी साथीहरूलाई आज म के भन्न चाहन्छु भने मैले चाहिँ आज 5वटा टिप्स लिएर आएको छु हैन, कोरियन वर्ड मिनिङ कसरी कण्ठ गर्ने भनेर हैन। त्यो वर्ड मिनिङहरू तपाईहरुले फलो गर्नु भने अभियसली हैन तपाईहरुलाई नि कोरियन भाषा पढ्दाखेरि केही सहज हुन्छ हैन। त्यही विषयमा मैले चाहिँ भिडियो बनाएको छु। अनि अब हामीले कोरियन भाषा पढ्छौँ, अब सुरुमा हामीले पढ्छौँ गणधर्मबाट स्टार्ट गर्छौँ हैन। एकैचोटि त हामीलाई पनि एकदम गाह्रो हुन्छ हैन, कोरियन भाषा अब अर्काको ल्याङ्ग्वेज हो, पढ्न कति गाह्रो हुन्छ त्यो त मलाई पनि थाहा छ हैन। एकैचोटि हामीलाई गाह्रो हुन्छ। अनि अब सुरु सुरुमा अब हामीले जब गणधर्ममा स्टार्ट गर्छौँ, अनि स्टार्ट गरेपछि जब हामी अक्षर चिन्ने भएपछि त हामीले वर्ड मिनिङ पढ्ने हो हैन। अनि वर्ड मिनिङ पढ्दाखेरि चाहिँ हामीले सुरुबाट नै हामीले हाम्रो बेस चाहिँ राम्रो बनाउँदै जानुपर्छ। सुरुबाट नै हामीले सामान्य वर्ड मिनिङहरू पढ्दै जानुपर्छ। कतिजना साथीहरू चाहिँ के भन्छन् भनेदेखि त ए बेसिक वर्ड मिनिङ हो, यो चाहिँ एडभान्समा आउँदैन भनेर पनि बेसिकमा छोड्छन्, पछि एडभान्समा गएर त्यही बेसिक वर्ड मिनिङले गर्दा नै हामीलाई गाह्रो बनाउने हो। त्यही भएर यदि तपाईँहरू नयाँ पढ्दै हुनुहुन्छ भनेदेखि तपाईँहरूले अहिलेदेखि नै वर्ड मिनिङ मजाले पढ्नुभयो भनेदेखि चाहिँ तपाईँहरूलाई पछि गएर नै सहज हुन्छ हैन। अनि अब सहज हुन्छ। अब त जब अब हामीले अब त्यो वर्ड मिनिङ पढ्दै जाँदाखेरि घोक्नु मात्र ठुलो कुरो होइन, त्यो घोकेको कुरालाई कसरी लङ टर्मसम्म सम्झिने हैन, अनि त्यसलाई कसरी अब भिएसटीहरू भयो, नाउन्सहरू भयो, यिनीहरूसँग जोडेर उच्चारण गर्दाखेरि कसरी उच्चारण गर्ने भन्ने कुरामा पनि अब त्यसमा नि डिपेन्ड हुन्छ है। अनि तपाईँलाई अनि वर्ड मिनिङ पढिरहँदाखेरि हैन अब त अब एकछिन त झ्याउ पनि लाग्छ, अब गाह्रो छ यताउता छ, हो गाह्रो छ, तर पनि मेहनतै सबभन्दा ठुलो कुरो हो। मेहनत गर्नु भने अभियसली तपाईँ पनि सफलता हुनुहुन्छ हैन। अनि जति पनि तपाईँहरू नयाँ हाम्रो कोरियन भाषा पढ्दै हुनुहुन्छ अहिलेको क्षेत्रमा हैन, अब त्यति गाह्रो नलिकन पढ्नु होला, किनकि वर्ड मिनिङहरू गाह्रै हुन्छ तर पनि पढ्नु होला हैन। अब यति भन्दै अब मेरो टिप्सहरू चाहिँ आज के छ भन्ने कुरा। टिप्स नम्बर 1 हैन, तपाईँले वर्ड मिनिङ कसरी पढ्दै हुनुहुन्छ है। टिप्स नम्बर 1, मैले चाहिँ टिप्स नम्बर 1 मा चाहिँ के भन्छु भन्दाखेरि वर्ड मिनिङ पढ्दा जहिले पनि तपाईँहरू लेखेर पढ्नु हैन, लेख्नु, कपीमा एउटा कपी र पेन लिनुहोस्। अब जस्तै खादा भनेको छ नि, खादा भनेर लेख्नुहोस् हैन। अनि अब खादा नेपालीमा नि खादा लेख्नु, अनि खादा लेखेर खादा भनेको जानु हैन, ओदा भनेर लेख्नुहुन्छ नि, ओदा भनेर लेख्नुहोस्। अनि उता हाम्रो त्यो बिचमा जुन हुन्छ त्यहाँ ओदा हैन, प्रोनाउन्सिएसन, त्यसमा नि ओदै लेख्नुहोस् अनि जानुहोस्। सुरु सुरुमा त्यसरी लेख्नुपर्छ। अनि यही कुरालाई चाहिँ कतिजना साथीहरूले चाहिँ लङ टर्मसम्म पनि अब यही कुरालाई मात्र फलो गर्ने हुन्छ। अनि अलिक पछि पछि जब तपाईँ अक्षर मजाले चिन्नुहुन्छ अनि त्यो ओदा खादालाई अब खादा भनेर लेखेको कुरोलाई चाहिँ तपाईँले चाहिँ अब त्यो बिर्सिदिनुहोस् क्या। अब खादा मात्र लेख्नुहोस् अनि जानु लेख्नुहोस् एकैचोटि, त्यसरी पढ्नुहोस् हैन। सुरु सुरुमा चाहिँ गाह्रो हुन्छ, अनि पछि पछि अब बानी भएपछि त्यो हुन्छ। अनि तपाईँलाई त्यही कुरालाई चाहिँ लङ टर्मसम्म लानु भएन क्या। अनि तपाईँले त्यसरी लेख्दै लेख्दै पढ्यो भने एक त तपाईँको लेख्ने विकास पनि हुन्छ, अनि अर्को तपाईँको के हुन्छ त्यो लेखेको कुरालाई चाहिँ लङ टर्मसँग सम्झिने पनि उयो हुन्छ क्या, विकास पनि हुन्छ। त्यसैले गर्दाखेरि तपाईँले जहिले पनि वर्ड मिनिङ पढ्दा नम्बर 1 मा चाहिँ खादा ओदा भनेर त्यसरी लेखेर पढ्नु हैन। अब चाहिँ हामीसँग टिप्स नम्बर 2 है, तपाईँले अब कसरी पढ्दै हुनुहुन्छ हैन। टिप्स नम्बर 2 मा चाहिँ म के भन्न चाहन्छु भने यदि तपाईँहरूले पढ्नुभयो, त्यसरी लेखेर नै पढ्नुभयो हैन, त्यो लेखेर पढ्दाखेरि पनि तपाईँलाई नआएको कुराहरूलाई चाहिँ के गर्नु भन्दाखेरि भित्तामा टाँस्नुहोस् क्या। अब जस्तै अब तपाईँले खादा, ओदा, मग्दा, इरनादा भन्ने यस्तोहरू वर्ड मिनिङहरू लेख्नुभएको छ, पढ्नुभएको छ, त्यसमा पनि खोरुदा हैन, खोरुदा अनि पाल्लेरुल हादा हो यस्तो वर्ड मिनिङहरू छ नि त, अलिक गाह्रो गाह्रो, खोरुदा, पाल्लेरुल हादा भन्ने हैन, हो यस्तो वर्ड मिनिङहरू चाहिँ तपाईँले भित्तामा लेखेर राख्नुहोस्।
अनि भित्तामा लेखेपछि चाहिँ के हुन्छ भन्दाखेरि हामीले त्यो दिनै अब त्यो तपाईँले लेखेको वर्ड मिनिङ चाहिँ हामीले आज नै देखिन्छ, बिहान नै देखिन्छ, बेलुका नै देखिन्छ, जतिखेरै देखिन्छ। अनि त्यो देख्दै जाँदाखेरि चाहिँ तपाईँलाई त्यो वर्ड मिनिङहरू अझै याद हुन्छ क्या। अनि तपाईँले वर्ड मिनिङ पढ्दाखेरि जहिले पनि जबसम्म आफूलाई कण्ठ हुँदैन तबसम्म पढ्न नछोड्नुहोस्, किनकि गाह्रो छ भनेर नछोड्नुहोस् होइन। त्यही गाह्रो एउटा वर्ड मिनिङ पनि भरे एक्जाममा आइदियो भनेदेखि त हामीलाई नै गाह्रो हुने हो। त्यही भएर वर्ड मिनिङ पढ्दाखेरि चाहिँ जबसम्म तपाईँलाई आउँदैन तबसम्म पढिरहनुहोस्, नआएको वर्ड मिनिङहरूलाई भित्तामा राखेर पढ्नुहोस् होइन। त्यसो गऱ्यो भने नि तपाईँहरूलाई अलिक सजिलो हुन्छ। अब हामी कुरा गर्छौँ टिप्स नम्बर 3 है। टिप्स नम्बर 3मा चाहिँ तपाईँहरूले सकेसम्म वर्ड मिनिङहरूलाई लिसनिङ बनाएर पढ्नु। अब जस्तै खादा भनेको जानु, ओदा भनेको आउनु भनेर यसरी उदाहरण होइन, यसरी बनाउनु भयो भनेदेखि चाहिँ तपाईँहरूले काम गर्दै भए पनि त्यो वर्ड मिनिङ सुन्न सक्नुहुन्छ है। अनि त्यो जति हामीले वर्ड मिनिङ धेरै सुन्यो त्यति हामीलाई चाहिँ सुनेर पनि हामीलाई ज्ञान लिने भएको कारणले त्यो सुनेको कुरा चाहिँ अझै लङ टर्मसम्म भएको कुरा भएको हुनाले गर्दाखेरि चाहिँ तपाईँहरूलाई अलिक सजिलो हुन्छ। तपाईँहरूले एउटा गीत सुन्नुभयो भने दुईचोटि, तिनचोटि, चारचोटिसम्म सुन्यो भने त तपाईँहरूलाई त्यो गीत त कन्ठै थाहा हुन्छ नि, कहाँनिर कुन लाइनमा के भनेको थियो भनेर। हो, त्यस्तै हामीले खादा ओदा पनि लिसनिङ बनाएर पढ्यो भनेदेखि चाहिँ त्यसले चाहिँ के हुन्छ भन्दाखेरि छिट्टै हामीलाई सम्झिनु पनि याद हुन्छ होइन। अनि त्यसरी पढ्नुहोस् जबसम्म तपाईँलाई त्यो वर्ड मिनिङ फुल्ली आउँदैन होइन। अनि त्यसलाई चाहिँ तपाईँले रिपिट गरेको गरेकै गरेको गरेकै सुनेको सुनेकै सुनेको सुनेकै गर्नु होइन। एकै दिनमा धेरै लिनुपर्छ भन्ने पनि छैन। एक दिनमा तपाईँले अहिले पढ्दै हुनुहुन्छ भनेदेखि एक दिनमा तपाईँले 30वटा 40वटा वर्ड मिनिङहरू मजाले खानु, तर त्यसलाई क्लियर गरेर खानु भने तपाईँहरूलाई इनफ हुन्छ पछि एक्जाम आइन्जेलसम्ममा। त्यही भएर आत्तिनु पर्दैन। अनि अब हामी अर्को कुरा गर्नेछौँ टिप्स नम्बर 4 है। टिप्स नम्बर 4मा चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरूले एकचोटि सरर पढ्नुहुन्छ अनि त्यो पढेपछि आएको जस्तो लाग्यो भनेदेखि त्यो छोड्नुहुन्छ नि त, त्यो एकदम नगर्नु। त्यो नै हामी सबै विद्यार्थीहरूको एकदम कमजोरी हो। त्यसलाई सरर पढेर अब आएको जस्तो भएपछि हामीले छोड्छौँ, अनि छोडेपछि त्यसले चाहिँ के हुन्छ भन्दाखेरि भोलि गएर अर्को नयाँ वर्ड मिनिङ हामीले पढ्न थाल्छौँ अनि पछाडिको वर्ड मिनिङ हामीले बिर्सिन्छौँ क्या। तपाईँले दिनमा एकचोटि चाहिँ के गर्नु भन्दाखेरि त्यो हामीले अघिल्लो दिन पढेका वर्ड मिनिङहरू पनि दिनमा एकचोटि आएको वर्ड आफूलाई कण्ठ छ तर पनि एकचोटि चाहिँ रिभिजन गर्नु, सरर रिभिजन गर्नु, अलिकति टाइम मिलाएर रिभिजन गऱ्यो भनेदेखि चाहिँ अब तपाईँहरूलाई त्यो फेरि आएको वर्ड मिनिङ नै अझै रिभिजन हुने भयो होइन। अनि भएको चाहिँ त्यसले चाहिँ अलिक लङ टर्मसम्म तपाईँहरूलाई बुझ्न सजिलो हुन्छ। अनि त्यसरी पढ्नुभयो भने अभियसली पास त हुनुहुन्छ है। अनि रिभिजन गर्दै पढ्यो, रिभिजन गर्दै पढ्यो, रिभिजन गर्दै पढ्यो, अनि नयाँ उयो नआएकोलाई फेरि तपाईँले भित्तामा टाँस्नुहोस्, अब भित्तामा टाँस्नुहोस् होइन, नआएको वर्ड मिनिङलाई त्यसलाई नै हेऱ्यो, त्यहाँबाट नै हामीले हेरेर नै ज्ञान लिन्छ। अनि अझै अब तपाईँले लिसनिङ बनाएर सुन्नुहोस्, अनि त्यहाँबाट रिभिजन गर्दै पढ्नुहोस्, अनि लेखेर पढ्नुहोस् होइन, त्यो भयो। अब हामी कुरा गर्दैछौँ टिप्स नम्बर 5, जुन चाहिँ एकदम इम्पोर्टेन्ट छ मोस्टली होइन। टिप्स नम्बर 5, अब यसलाई चाहिँ किन मैले इम्पोर्टेन्ट एकदम मोस्टली भनेर किन राखेको भन्दाखेरि तपाईँले वर्ड मिनिङ पढेर मात्र हुँदैन, घोकेर मात्र हुँदैन, त्यसको सदुपयोग पनि केमा गर्ने, नाउन्सको केमा गर्ने, भिएसटीको केमा गर्ने भन्ने कुरो हुन्छ होइन। जस्तै खादा छ भनेदेखि अब बनिदा लाग्यो भने के हुन्छ, खाम्निदा, खाम्निदाको उच्चारण के हुन्छ होइन। जस्तै खादा छ, अब सेयो उसेयो ग्रामर लागेर आइदियो भनेदेखि के छ होइन, खासेयो ओसेयो भन्ने हुन्छ नि त। हो, त्यस्तो कुराहरू पनि तपाईँले जेन्युन त्यो सामान्य कुराहरूले पनि अब तपाईँलाई धेरै इफेक्ट पर्ने भएको कारणले हामीले वर्ड मिनिङ पढ्दा बेसिक लेभलबाट नै हामीले पढ्दाखेरि भर्सक त्यसरी अब भिएसटी नाउन्स ग्रामरहरू पनि जोडेर हामीले वर्ड मिनिङ पढ्यो भने चाहिँ तपाईँहरूलाई सायद अलिकति एक्जामको टर्मसम्ममा, एक्जाम दिने बेलासम्ममा अलिक हेल्प हुन्छ कि होइन। त्यसरी पढ्दाखेरि चाहिँ बेटर हुन्छ। अनि अब गाह्रो त गाह्रै छ पढ्नलाई, अब तर पनि अब तपाईँहरूले कतिको मेहनत गर्नुहुन्छ, कतिको स्ट्रगल गर्नुहुन्छ, त्यो त तपाईँहरूको आफ्नो डिपेन्डको कुरा हो होइन। त्यसरी पढ्नुभयो भने चाहिँ मेबी मलाई लाग्छ जहाँसम्म कोही पनि साथीहरू भाषामा लगभग लगभग फेल हुँदैन होला होइन। अनि अब कोही साथीहरू फेल भयो भनेर छोड्ने पनि होइन, कोही साथीहरू पढ्दा पढ्दै गाह्रो भयो भनेर पनि छोड्छन् होइन। अब हामीले निरन्तर कन्टिन्यू दिइराख्यो भनेदेखि त अब हुन्छ। अब कोही साथीहरू त अब गाह्रो सुरु सुरुमा पढ्दा चाहिँ सजिलो हुन्छ, सजिलै वर्ड मिनिङ हुन्छ। जब अब तपाईँको पछि पछि जाँदै जान्छ नि इरेगुलर भर्ब भन्ने त्यो जब हाम्रो त्यो ग्रामरहरू पढेपछि अलिक गाह्रो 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 हुँदै जान्छ नि, एडभान्सको बुकहरू पनि पढ्न थालेपछि अलिक गाह्रो हुन्छ। त्यस्तो बेलामा चाहिँ धेरै विद्यार्थीहरूले छोड्ने भएको कारणले गर्दा चाहिँ तपाईँहरूले सकेसम्म नछोडिकन कन्टिन्यू बेसिक लेभलबाट नै राम्रो गरेर वर्ड मिनिङ पढ्दै जानुभयो भने चाहिँ तपाईँहरूलाई अभियसली त्यो पछि चाहिँ गाह्रो हुँदैन होइन। अनि म चाहिँ त्यही भन्न चाहन्छु।
अनि यदि हजुरहरूले यहाँसम्म भिडियो हेरिदिनु भयो, मेरो भिडियो हेरिदिनु भयो, हजुरको साथ सपोर्ट र मायाले गर्दाखेरि मलाई अझै भिडियो बनाउनु मोटिभेट भइरहेको छ हैन। यदि तपाईहरुले सब्स्क्राइब गर्नुभएको छैन भनेदेखि हाम्रो सब्स्क्राइब बटनलाई सब्स्क्राइब गरेर अलमा सेट गर्नुभयो भने चाहिँ ताकि पछिल्ला दिनहरूमा पनि मैले यस्तै भिडियोहरू हाल्दाखेरि तपाईहरुको सबैभन्दा सुरुमा मोबाइलमा नोटिफिकेसन बज्नेछ। त्यसैले कृपया सब्स्क्राइब गर्नु भएको छैन भनेदेखि मलाई साथ सपोर्ट गरेर एक सब्स्क्राइब गरिदिनु होला हैन। यति भन्दै भिडियोलाई अन्त्य गर्छु। हस् त, धन्यवाद।